नेपालमा भेटिए पहिलो कोरोना संक्रमित व्यक्ति 19 वर्षीय युवती कोरोनाबाट संक्रमित भएको पुष्टि। काठमाडौँको टेकु अस्पतालमा कोरोना जाँचका क्रममा कोरोना पोजिटिभ भएको बिरामी भेटिएको स्वास्थ्य मन्त्रालयले स्पष्ट पारेको छ। सोमबार स्वास्थ्य मन्त्रालयद्वारा आयोजित विशेष पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। मन्त्रालयका अनुसार उनी 19 वर्ष उमेर भएकी युवती हुन्। फ्रान्स पढ्न गएकी युवतीमा कोरोना भाइरस देखिएको हो। अहिले उनको परिवारलाई पनि क्वारेन्टाइनमा राखिएको जानकारी सरकारले दिएको छ। चैत 4 गते कतार एयरवेजको उडानबाट उनी काठमाडौँमा अवतरण गरेकी हुन्। साथै उनी फ्रान्सबाट आउँदा चढेको हवाईजहाजका यात्रु सबैलाई सम्पर्क गरी सतर्कता अपनाउने रणनीति समेत सरकारले बनाएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताए। ढकालले व्यक्तिगत गोपनीयताको कारण बिरामी व्यक्तिको नाम सार्वजनिक नहुने बताए। मन्त्रालयले कोरोना भाइरस लागेको बिरामी भेटिएको बताए पनि उनको नाम र विस्तृत विवरण भने सार्वजनिक गरेको छैन। त्यस्तै कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएकी 19 वर्षीय युवतीको नमुना दोस्रो पटक परीक्षण गरिने भएको छ। चैत 4 गते फ्रान्स हुँदै कतारबाट नेपाल आएकी युवतीमा आइतबार आएको रिपोर्टमा भाइरसको संक्रमण पोजिटिभ देखिएको थियो। संक्रमण भएको पुष्टि भएसँगै उपचारका लागि उनलाई टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा राखिएको छ। कोरोना भाइरसको रिपोर्ट पोजिटिभ आए पनि ती युवतीमा अहिले कोरोना भाइरसको लक्षण भने नदेखिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज राज भण्डारीले बताए। हामी क्लिनिकल्ली प्यारामिटर हेर्दैछौँ, उहाँमा अहिले थप लक्षण देखिएको छैन, अवस्था सामान्य छ। पछि लक्षण बढ्दै गयो भने थप परीक्षण गर्नुपर्ने हुन सक्छ। उनले भने, अहिले थप लक्षण नदेखिएको हुँदा नमुना परीक्षण नेगेटिभ आए 7 दिनमा डिस्चार्ज गर्छौँ र फेरि पोजिटिभ आए 14 दिनसम्म राख्नेछौँ। नेपालमा भेटिए पहिलो कोरोना संक्रमित व्यक्ति 19 वर्षीय युवती कोरोनाबाट संक्रमित भएको पुष्टि। काठमाडौँको टेकु अस्पतालमा कोरोना जाँचका क्रममा कोरोना पोजिटिभ भएको बिरामी भेटिएको स्वास्थ्य।